गुड मर्निङ दिदीहरू, आज मर्निङ वकमा एकदमै तैनात हुनुहुन्छ तपाईँहरू होइन?
जाँदैछ, तपाईँ आउँदाखेरि 50 किलोमा झरिरहेको हुन्छ। एकदम श्रीमती चिन्दै नचिन्नु होला।
नि त ल।
छिटो आउनुहोस्, अब सँगै वक जानुपर्छ।
कहाँ पुग्नुभयो दिदी? कहाँ पुग्नुभयो? घाम झुल्किएको छ है बिहानको घाम दिदी होला नि।
ए पाउँछ।
अह ठिकठाक ठिकठाक दिदी। अहिले हामी टी ब्रेकमा टी खाँदैछ। ल चेस है दिदी। कस्तो चिसो होइन? के साह्रो हो ल। यहाँ अलिकति ओह्रालो त हो नि यहाँनिर। ए, ल है, ल है, ल दिदी।
आँखा नभएको मान्छेलाई यो कहाँ हो र?
मृग नि ऊ यहाँ हेर्नु न।
हो कि?
हेलो, welcome back फेरि पनि आवर्स फ्यामिली भ्लग मेरो युट्युब च्यानलमा फेरि तपाईँहरूलाई स्वागत गर्दछु। हामी यसरी नै म तपाईँलाई धेरै वकिङ अनि जङ्गल अब के अरे भ्लगहरू, विभिन्न प्रकारको भ्लगहरूबाट तपाईँहरूलाई मनोरञ्जन दिलाउँदै आइरहेको छु। र आज पनि म फेरि हाम्रो छिमेकी दिदीहरूसँग हामी मर्निङ वक जाँदैछौँ जङ्गलतिर, माथि डाँडा काँडा विथ my wife. So आजको मर्निङ वकमा चाहिँ हामी कति आवर्स गरिन्छ थाहा छैन, तर अब धेरै समयपछि उहाँहरू युके गएर फर्केर आउनु भएपछि फेरि पनि हामी जाँदैछौँ छिमेकी दिदीहरू। सो आजको भ्लगबाट पूर्ण मनोरञ्जन लिनु होला, यो मिल्नुपर्छ भन्ने एउटा तपाईँहरूलाई यो भ्लगबाट एउटा सन्देश दिन चाहन्छु।
अनि छिमेकीसँग
हुन्छ, let's go. Good morning दिदीहरू, आज मर्निङ वकमा एकदमै तैनात हुनुहुन्छ तपाईँहरू होइन?
मर्निङ।
ह्याप्पी।
आज त अब दाईहरू कहिले आउने हो न?
ल ल दाईहरू आएपछि फेरि हिँड्नुपर्छ यसरी।
होइन, त्यतिखेर चाहिँ जोडी जोडी हात समातेर यसो जाने हो।
हात छोड्दैन छोड्ने।
पक्का हाम्रो विमला दिदी पक्का पिटिआई जस्तै हुनुहुन्छ है।
है, अब गोटीमा हात लाउने होइन।
चट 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 परेर जस पल्टनमा पनि तपाईँ चाहिँ एक्टिभै हुनुहुन्थ्यो होला हौ दिदी,
हेत्तेरिका भाइ, हिजो 2004सम्म त ब्याडमिन्टन खेलेर बसेको।
होइन? हो नि त, मैले यस
हङकङमा के अरे भलिबल खेलेको तेस्रो भयो।
हजुर
त्यस्तो थियो नि जिन्दगानी। अब उमेरको के गर्नु, के भएर
तर होइन अहिले ल हुन्छ। आजको हाम्रो टुर चाहिँ पक्का
खतरा हुने भयो कि।
खतरा हुने भयो मर्निङमा। अहिले हामी 7:30मा मुभ आउट भएछौँ होइन दिदी?
हजुर, 7:30 टक्क बजे।
चिसो छ, ल चिसो छ त्यो भएर।
म त फेरि आज साह्रै शीत पऱ्यो, अलिक लेट नै भन्नुपर्छ कि क्या हो भनेर।
आज अलिक शीत पऱ्यो नि होइन दिदी? शीत परेर जाडै भयो कि बिहान?
धुमिएको छ।
हजुर।
होइन, त्यो लाइफ हो र
खानेमा फुडी उस भएको छ कि खाने, फोटो खिच्ने।
एकदमै के यो हाइकिङ जाने अनि भिजिट जाने त नि अहिले त फेसन
ल कस्तो हुँदैछ अनि हाइकिङ आज बिहानको तपाईँहरूको?
एकदमै दामी।
हामी अहिले 2 किलोमिटर जस्तो आयो होला होइन दिदी? सो अलिकति फोक्सोलाई एक्सर्साइज हुँदैछ तपाईँहरूको।
धेरै दिनपछि
ल यता गर्मी भएर ज्याकेट पनि फुकालिसक्यो मेरो वाइफले। दिदी साह्रो गाह्रो पर्दैछ तपाईँलाई?
पर्दैछ भाइ, 2-3 महिनामा हिँडेको युकेमा सम्म हिँड्दा हिँड्दा यहाँ त उकालो सक्दैन सक्ने।
पानी खानुहुन्छ? दाइलाई यहाँबाट केही म्यासेज भन्नुहोस्, म्यासेज दिनुहोस् त यहाँबाट दाइलाई।
दाइलाई सम्झेको। ल तपाईँको श्रीमती चाहिँ पुरा कोट डाँडाको वकिङ जाँदैछ, तपाईँ आउँदाखेरि 50 किलोमा झरिरहेको हुन्छ। एकदम श्रीमती चिन्दै नचिन्नु होला भन्दैछु दाइलाई।
ल ल है श्याम दाई, दिदीले तपाईँलाई च्यालेन्ज गर्दै हुनुहुन्छ, विचार गर्नुहोस् है। अब कति छिट्टै अब आउँदाखेरि तपाईँ नि फिट फर भएर आउनुहोस्। अब दिदी चाहिँ पिटिआई भएर बस्नुहुनेछ भन्नुभएको छ है त। ल विमला दिदी, ल दाइलाई यो भिडियो मार्फत चाहिँ केही कुरा भन्नुहोस् न, अब कहिले आउने हो, छिटो आउनुहोस् यहाँ भनेर चाहिँ भन्नु पऱ्यो नि त। ल
छिटो आउनुहोस्, अब सँगै वक जानुपर्छ। हामी त एभ्रिडे निस्केर स्लिम भइसक्यो।
ल है त, हामी आधी बाटो भन्दा पनि 1/3 आएको छौँ हामी। बुढी आज कस्तो भएछ त नि वकिङ? आज खुट्टा, तिम्रो खुट्टा ठिकै भएछ?
ठिक त के हुनु, ड्रेस हिँड्न प्र्याक्टिस गर्दैछु।
दुखिरहेछ।
त्यति साह्रो गाह्रो परेको छैन होला।
हिँड्दैछु बिस्तारै बिस्तारै।
कहाँ पुग्नुभयो दिदी? कहाँ पुग्नुभयो? ल।
नमिठो होइन, चल्नु चाहिँ यति चल्दो रहेछ, बार जस्तो रहेछ दिदी।
अहिले मान्छेहरू प्रायः सिपो खान्छ नि त।
किनभने त्यो टिभीमा देखेको छु नि त, खाएकोमा कस्तो हुँदो रहेछ टेस्ट भन्ने हुन्छ नि जसलाई पनि।
ल, अहिले हामी माथि टपमा आइपुगेछौँ है त। सडक उकालो चाहिँ हामी पार गऱ्यौँ दर्शकबिनहरू। अब हामी यहाँबाट चाहिँ फेरि सिधै राइट हुँदै हामी चाहिँ उता कोट डाँडा पुग्नेछौँ। त्यहाँ गएर हामी चियासिया खाने होला होइन दिदी? अनि त्यहाँ चाहिँ बिस्तारै
चिया पिउने अनि फेरि ओह्रालो झर्ने हो।
हजुर, यसो अब घामसाम पनि हेरौँ, कलिलो घाम डाँडाबाट काठमाडौँ भ्यू, गोदावरीको भ्यू हेरौँला है।
अब आयो घाम आयो।
अब उकालो आयो, उकालो कट्यो।
उकालो पुरा गर्मी पनि भयो क्या त।
ल,
कस्तो मोटो ज्याकेट लाएर हिँडेको।
विन्डप्रुफ लाउनु भएको होला तपाईँले।
खोलेर फालिराखेर अनि यो लाएर हिँडेको। यसरी हिँड्दा गर्मी हुन्छ भनेर क्या।
मेरो खुट्टा अब अपरेसन गर्छु, त्यसपछि अलिकति हिँड्ने भएपछि चाहिँ हल्का वक रनिङ गरेर
पछि तिनजना दिदी बहिनीहरू मजाले हिँड्नुहोस्,
त्यसपछि चाहिँ ज्यान घटाउनु पर्यो। अब अहिले त औषधि खाँदा ओर्दा घट्दैन क्यारे।
तर यसरी हिँड्दाखेरि
त्यो क्याल्सियमहरू के के खाएर ऊ बढेको के, फेरि चल्न पाएन नि त।
म त फिट देख्छु तपाईँलाई त खै।
10 केजी मोटाएको
हो,
कम्ता स्या स्या हुन्छ, कपडा केही फिट हुन्छ।
उता पनि सिङ्गापुरमा त हामी त बुढाबुढी वकिङ हिँडेको हिँड्ने, त्यो भ्लगमा हेर्नुहोस् न।
म त
ए बुढाबुढी।
युकेमा एक्लै 2-2 घन्टा हिँडेर आउँथेँ है घरमा।
बिहान 12-13 केएम।
जबलेस मान्छे टाइम पास गर्नै गाह्रो।
दिदी आउनुहोस् ल, आउनुहोस्। जस आज चाहिँ तपाईँ पनि 2 केजी चाहिँ घट्नुहुन्छ।
ए उनी छैन के त्यसले।
यो गोदावरी जाने बाटो हेर्नुहोस् त है, यही मुनि नगरपालिकाको उस छ नि दिदी,
अब नगरपालिकाले बनाउँछ।
ए हो,
ठुलो नगरपालिका छ नि यहाँनिर, अहिले बिल्डिङ बनाइसकेको छ।
यो के यसरी निकाल्ने हो?
यहीँ मुनि छ, जाने हो, यहाँबाट फर्किनु आउनुहोस् ल, आउनुहोस्। हेर्नु ऊ यहाँ मुनि हेर्नु न नगरपालिका। यो बाटो चाहिँ एकदम पछि हामीलाई गोदावरी पिकनिक जाँदाखेरि एकदम सजिलो हुने ठाउँ,
सजिलो है।
सर्टकट
ए यो त पहिला थिएन नि, यो त गोरेटो थियो
सर्ट
बाटो थियो, गोरेटो
कि।
बाटै थियो।
गोरेटो थियो।
हो,
यसरी गरेको थिएन।
यहाँ चाहिँ घाम झुल्किएको छ है, बिहानको घाम। यो माथिबाट जाउँ न त, हो
नै नै नै
अब खै बहिनीहरू मान्दैन म त।
नै होइन, मेरो यो खुट्टा उकालो हिँड्न अलिक नमिल्ने भएर।
ल ठिकै छ ल।
हुँदैन, नजाने हो।
तिम्रो चाहिँ त्यही ढङ्ग
ल है,
मिठो बनाउनुहुन्छ नि तपाईँ भने,
हो र हो, कस्तो मलाई त्यो
सिम्पल मिठो बनाउनुहुन्छ।
ल हामी चाहिँ माथि गएर यहाँनिर बार पो बारेछन् है यहाँनिर त।
सेन्का दिदी पोहोर आएर हामी यहाँ होइन बसेको, मुढा यति धेरै थियो नि छाता
यहाँ मुनि जानु पाउँथ्यो होइन?
यहाँ बसेको जुत्ता चढेर हाम्रो जिउमा पो
हामी पर गएर फोटोहरू खिच्थ्यौँ त।
त्यही त भनेको, आज खिचौँ भने तपाईँहरूलाई
ऐसेलु ऐसेलु खान आउनुपर्छ
म बोकिदिन्छु नि दिदी होला नि।
ए पाउँछ।
कस्तो मजाको फुल। आ आ भोक लाग्ला अहिले फेरि बाटोमा तपाईँहरूलाई। ल जाउँ नभए यताबाट यसरी फर्क्यौँ, नभए अहिले आउला, नभए अलिकति त हो। जस कस्तो आज तुवालो लागेको छ काठमाडौँको भ्यू हेर्नलाई होइन दिदी? ल यस्तो दामी के डाँडामा घर।
पक्नु न एकछिन,
ल
यता युकेमा उयो के अरे
फोटो खिच्ने दिदी?
होइन टिकटक बनाउनु।
ए ल दिदी नाच्नुभयो ल खुसीले। अह टिकटक टिकटक दिदी।
आउनु, यहाँ बनाउनु चाहिँ भाइले खिचिदिनु।
अँ म खिचिदिन्छु ल।
कम त राम्रो हो त नि होइन।
अहिले चाहिँ हामी यो कोट डाँडामा आएर चिया
अब आउनुहोस् कति धेर छ
नाडी लाएर त्यो बालीबारी
खाने ब्रेकमा छौँ है, ब्रेकमा छौँ चिया खानको लागि। चिया बनाउँदैछन्।
अनि यहाँबाट चिया सिया खाएर फेरि हामी ओह्रालो लाग्छौँ।
उकालो आएर
हामी टी ब्रेकमा टी खाँदैछ। ल चेस है दिदीहरू, ल।
ल कता?
ल दिदी ल, अहिले हामी चाहिँ ब्याक टु बेस, हाम्रो घर फर्किँदैछौँ अहिले चाहिँ चिया सिया खाएर। अब हामी योबाट राइट टर्न भएर ओह्रालो हुँदै हामी घर जाँदैछौँ है त।
देखाइदिउँ न कोट डाँडा।
यो कोट डाँडा यहाँ चाहिँ ढलानहरू गरेर राम्रै बनाएछ बाटोहरू। बस्ती जस यो ठाउँबाट रमाइलो है। ल अर्ग्यानिक
होइन हौ, लसुन कत्रो ठुल्ठुलो भएको।
लसुनहरू, गोदावरी।
ढलान बाटो कति मजाले बनाएको है।
यो गुराँस होइन दिदी, यो गुराँस जस्तो त्यो।
यहाँ त घर पो बनाउँदो रहेछ त है। मान्छे यसरी त बसेका छन्,
ल ल, काठमाडौँको भ्यू हेरेको अहिले तुवालोले कस्तो केही देखेन।
केही देखेन है। हजुर पुरै छेकेको
ल हामी अहिले फर्किँदै हौ, खाजासाजा खाएर। अल्छी त लागेको छैन नि तपाईँहरूलाई?
छैन, रमाइलो बेडमा भइन्थ्यो ल,
होइन ला, कस्तो रमाइलो भयो त राजु भैयामा पुरा।
ल आज तपाईँको युकेबाट दाई छोराहरूले के अरे अनि छोरीले हेरेर चाहिँ अब कमेन्ट्स गर्ने भयो तपाईँलाई है।
इन्जोय भइरहेको इन्जोय हेरेर
दिदी
कस्तो चिसो होइन?
अँ घाम
अहिले चाहिँ हामी नयाँ बाटो जाँदैछ। यो बाटो चाहिँ छ भने चाहिँ जङ्गलै जङ्गल जाने, हामी तल हाउसिङमा पुग्ने गरी जाने भनेको छ। हेरौँ है, बिस्तारै हिँड्नुहोस्, शीतल शीतल।
शीतल शीतल भन्दा नि खुट्टा टिस हुन्छ भने आफूलाई चाहिँ बडो टेन्सन त्यसको छ कि दिदी।
अन्त उतै डर लाग्छ क्या।
टेन्सन लिएर नै हिँड्नुहोस् त दुईजना।
दुईजना खुट्टा रोगी परेछ मैले ऊ आफै लडेको कस्तो। बाबा तपाईँ अगाडि जानु,
ल हिँड,
अगाडि जानु त।
यसो गर नानी, यता आऊ। अनि दिदीले तिमीलाई समाउँछ, मलाई तिमी।
अँ हो, जानु बहिनी अगाडि जानु।
ल के साह्रो हो। ल यहाँ अलिकति ओह्रालो त हो नि यहाँनिर।
पख्नु है पख्नु है,
ल ल ल
बाटो नराम्रो छ अरे बाबा,
जाउँ न जाउँ,
जाउँ भन्नुहुन्छ।
हेर्नु है बहिनी,
ठिकै छ दिदी, बिस्तारै जाउँ न।
यस्तै होला बाटो। अनि यहाँ चिप्लो पनि छ नि त, फेरि शीत परेको छ।
अहिले लट्ठी भाँच्दै हुनुहुन्छ।
कस्तो लुसो ए उयो रहेछ नि त, लट्ठी पनि भएको
ल हाम्रो सेनका दिदीलाई चाहिँ बनाउँदै बनाउनु भएछ।
बनाउँदै हुनुहुन्छ, लट्ठी
दिदीको लागि।
ल यो पक्का गाउँमा हिँडेको जस्तै भएछ आज चाहिँ होइन दिदी?
अँ हो त नि, मजा आइरहेको मजा।
ट्रेकिङ यो प्र्याक्टिस है। अब नेक्स्ट टाइम हामी फुलचुकी डाँडा जानको लागि प्र्याक्टिस गरेको यो।
ए म के अरे के सेन्सा दिदी यति माया गर्छु हेर्नु त,
अब दाईहरू आएपछि चाहिँ पक्का जानुपर्छ है यसरी नै।
तर त्यसमै भर नपर्नु है, हल्का सपोर्ट, किनभने अब त्यति उस छैन क्या डर।
सपोर्टको लागि
कसको खुट्टा छैन उही चाहिँ अघि अघि
बाटो नै खनेको रहेछ नि त यो। न यसरी, ओहो त्यसरी हाम फाल्नु हुँदैन, बिस्तारै।
अन्त म त घाम फाल्दै हिँड्नु।
ल है त,
घाम फाल्यो भने यही खुट्टा हो
म त्यही भएर यो खुट्टाले सपोर्ट गरेर हाम फालेको।
उता ल उता उता
के बनायो?
के बनायो?
स्यालको
यो बाटो हो र भनेको,
बाटो बाटो
हाम्रो कता साइड पर्छ दिदी? यो बाटो छैन है।
पक्दैन हो कि क्या भाइ बाटो?
बाटो त त्यही हो न दिदी, त्यही नै हो,
ए तिमीहरूले हामीलाई फसायो, बाटो हो र यो?
उतै हो बाटो, उतै हो,
यही नै होला दिदी। म हेर्छु है त, म
जानु त।
जानु त अगाडि तपाईँ,
साह्रै अब बाटो त यतै नै हुनुपर्ने हो।
सबै पहिरो गएको छ।
हो बाटो त छ दिदी, यही हो, यहाँ छ यी ओह्रालो ओह्रालो छ, आउनुहोस् ल। होइन यो बाटो हिँडेको छैन, ट्राई
होइन
यो ओह्रालो।
यो बाटो अलि हिँड्नेलाई त ठिकै छ।
गाह्रो हुन्छ।
दिदी र मेरो वाइफ चाहिँ अलिकति खुट्टा अस्ति नै अलिकति फ्र्याक्चर भएको थियो, त्यो कारणले उहाँहरू चाहिँ ओह्रालोको बाटो हिँड्नु नसक्ने र हामी अलिक ब्याक टु फेरि अघिकै अर्को बाटो भएर जानलाई हामी फर्केको छौँ है त।
फेरि त्यही बाटो आयो, फेरि
ल
यो पनि एक्सपिरियन्स हो क्या।
एक्सपिरियन्स
मजा आउँदैछ मलाई त।
रमाइलो त रमाइलो हुँदैछ, त्यही पनि खुट्टाको पिर
के अरे
खुट्टा लट्ठी चाहिन्छ कि तपाईँहरू दुईजनालाई?
लाग्दैछ।
भाइ भागिदिनु न एउटा लट्ठी।
दिदी पर्दैन होला दिदी,
हुन्छ दिदी, उता त पर्दैन।
पर्नु चाहिँ पर्दैन, त्यो खुट्टा ट्विस्ट भयो भने चाहिँ भन्ने डर लागेको मलाई। चिप्लिन्छ नि त टिपमा चाहिँ,
सिधै हिँड्नुहोस् अब त, माथि नचढ्नुहोस्।
ठाउँको त्यो बाटो देखेर त्यही ओह्रालो ठिक थियो नि अघि भने ओह्रालो।
लामै भए पनि ठिक थियो बरु।
हाम्रो साथीभाइ हो यो, के अरे सर्टकट बाटो ल्याउनु हुने
है
उहाँलाई चाहिँ झन् यस्तै यस्तै बाटो मनपर्छ, अनि रिस उठ्छ, त्यो बाइक पनि त्यस्तोमै दौडाउँछन्,
भनेपछि भाइ र म फिट रहेछौँ होइन भाइ?
अनि रिस उठ्छ मलाई चाहिँ फेरि।
म त
दुईजना चाहिँ यसो भन्छ रमाइलो नि
दिदीले चाहिँ पक्का लट्ठी बनाउँदै हिँड्नुहुन्छ।
मजाले। कतिको हाइट अब अर्कोहरूलाई त अलिकति हाइट नै चाहियो होइन?
ल
ल लट्ठी पनि बनाइयो।
ल हिँड्नुहोस्। मलाई चाहिँ यस्तै बाटोतिर हिँड्नु रुचाउँछु म चाहिँ। ल दर्शकबिनहरू, हामी अहिले चाहिँ पक्का जङ्गलको बाटो हिँड्दै आएको, ब्याक टु होम गर्दाखेरि यहाँ दिदीहरूलाई अलिक साह्रो पऱ्यो, तर हामी चाहिँ फेरि अर्को राम्रो बाटो हिँड्दैछौँ है त।
मेरो ससुरा जस्तो नगर्नु न, मेरो ससुरा सासूलाई क्या लट्ठी टेक्नु त भन्दा त अब मलाई त लाग्छ लाग्छ त गर्नुहुन्छ कि, तर पनि पल्टिनुहुन्छ भन्छ।
को दिदी? ल
कि नितेश भाइहरूको साइड त होइन नि,
होइन होइन होइन, ल यो चाहिँ बाटो नै रहेछ, सडकै खनेको रहेछ सडक चाहिँ। यता पनि भुस भुस गएछ नि त। यहाँनिर पहिला चाहिँ प्लेन क्र्यास भएर चाहिँ क्र्यास भएको ठाउँ भनेर भन्थ्यो क्यारे। ल यता पनि गएछ। सिधा हो दिदी, माथि यतापट्टि पहिला बाटो, त्यता हिँड्नुहोस्। ल हिँड्नुहोस् है। आज चाहिँ जस पक्का ट्रेकिङको एक्सपिरियन्स भएको छ तपाईँहरूलाई है।
उकालोमा खुट्टा क्राम्पहरू हुन्छ कि मेरो।
गुड। ल ल बाटोमा आइपुग्यो होइन सडक।
बल्ल बाटोमा आएँ, अब लट्ठी त छ नि।
ल आयो।
बहिनीलाई माया लागेर बनाइदिएको।
अनि बाक्लो लुगा लगाएको मरेको गर्मीले होइन यस्तै लगाएको।
म हो पहिला प्लेन क्र्यास भएको भन्ने ठाउँ चाहिँ।
हामी यो बाटो आउनु आल्चा टिप्दै हिँडेको होइन?
ओ
यो पनि ओह्रालै रहेछ है।
त्यो ठाउँ चाहिँ कस्तो दामी होइन?
राम्रो छ डाँडा।
युकेतिर यस्तै मात्रै बस्छ त नि। ल
यहाँको सुन त के गर्नु होला नि, रुन्थ्यो होला।
ऊ तल फाल्नु न ओह्रालो
ठाडै उकालो छ है यहाँ पनि अलिकति।
यहाँ चाहिँ उकालै रहेछ।
आमामामा आल्चा टिप्दै हिँडेको हामी पोहोर क्या। सो ए होइन
क्यालोरी घटाउने त्यो किलोमिटर सबै हुन्छ नि।
किलोमिटर चाहिँ यति त के पनि होइन नि, 14-15 हजार हिँडिन्छ।
युकेमा त हामी दिँदै
ल ल ल दिदी ल ल
बहिनी लड्छ भनेर म झन् गरेको त हाम्रो।
ए
सँगै जान्छ त होइन बाबा।
होइन, उता उतै हुत्तिनुहुन्छ त झन् झनै। अवस्था भन्नाले उहाँहरूको चाहिँ खुट्टा प्रब्लमले गर्दा हो। अनि यहाँ हाम्रो दिदी चाहिँ फेरि एकदमै एक्टिभ, उहाँले दिदीलाई हेल्प गर्दै ल्याउनु भयो
एक्टिभ
पुरा आज त हाम्रो त बिना पैसाको जागिर
है। दिदी त्यहाँनिर पनि है होसियारी है त्यहाँनिर।
बिना
यहाँ पनि
दिदी तपाईँ अगाडि जानुहोस् त्यहाँनिर।
पैसाको जागिर बिना पैसाको जागिर भयो आज।
वेट वेट दिदी तपाईँ नजानुहोस् त्यहाँ, त्यो माटोमा उस हुन्छ है।
यहाँमा हो। एउटा उ त्यता खिचिदिनु ल।
ल
पुरा आँखा भएको मान्छेलाई
दिदी, आँखा नभएको मान्छेलाई
लट्ठी पनि छ फेरि,
कस्तो खालको वक पनि हुन्छ र जिन्दगीमा।
लट्ठी पनि छ फेरि।
होइन, यहाँबाट चाहिँ कहाँ पुगिन्छ दिदी?
हाउडीको छेउमा रे।
ल हेर्नुहोस् हाम्रो दिदीहरू अनि कति आज एक्साइटेड हुनुहुन्छ हेर्नुहोस् त, यति राम्रो बाटोलाई छोडेर उहाँहरू यस्तो बाटोमा हिँड्न ट्राई गर्दै हुनुहुन्छ। ल ल, चरालाई के लेखाएछ है यहाँनिर त, यस्तो भुत्लै भुत्ला बनाएर। जङ्गल जङ्गलबाट अहिले त अनि फेरि दुईजना है अघि त्यो नि त भनेको, अहिले त दुईजना फुटुङ फुटुङ रनिङ गराए जस्तै पो हिँड्नुभयो त दुईजना। यहाँ हेर्नु न,
हो कि तपाईँ त्यो हो हो,
यी
कता गयो भाइ?
उही त्यहीँ चाहिँ हेरेर कस्तो दामी रहेछ नि त,
निकै ठुलो रहेछ।
ठुलै रहेछ दिदी। ऊ हाम्रो त होइन रहेछ होइन दिदी,
भित्र पसेर सबै हेरेर हामी अनि गरेको
त्यति स्ट्यान्डर्ड होइन
केही छैन भित्र, सबै लिरिक लिरिक
होइन हाम्रो। आज चाहिँ हामी यो भ्लगलाई यहाँ अन्त गर्न गएको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग, आजको हाम्रो मर्निङ वकको भ्लग, तपाईँहरूले कमेन्ट्स गरिदिनु होला।
हस् त, हस्। पनि भइसक्यो क्या।
अब चाहिँ एकदम सजिलो छ बाटो,
ल धन्यवाद।
नफाल्नुहोस् है, न पहिरोले लगेर बिगारो।
ल आउनुहोस् दिदी, सबैजनाले भनौँ 1 2 3।
ओ my, फेरि यहीँ आएर ट्विस्ट होला।
ल आज भ्लग कस्तो भयो ल भनिदिनुहोस् त।
दामी दामी, रमाइलो रमाइलो।
एकदम दामी, पुरा जङ्गल जङ्गल हिँडेर
को कोलाई कठिनाइ भयो?
आइया, कठिनाइ त हामी दुईजनालाई।
हामीलाई भयो, तर हाम्रो खुट्टा मर्केको थियो है, त्यही भएर हो, नभए हामी पनि हिँड्नमा त कमी होइन।
ल यो भिडियो चाहिँ अन्तिममा हेरेर हाम्रो दाई युकेमा बस्नुहुने हाम्रो दाईहरूले चाहिँ दुईजना दाईले पक्का कमेन्ट्स गर्नु होला दिदीहरूको बारेमा।
कठिन खालको।
तपाईँहरू छिटो आउनु पर्यो वकिङको लागि है। ल हुन्छ, धन्यवाद तपाईँहरू सबै मेरो दर्शकबिनहरू सबैलाई। हामी एकसाथ ल 1 2 3 भनिदिउँ त दिदी, आउनुहोस्।
मैले हेरेको।
ल 1 2 3 होस्।